नमस्कार साथीहरू, यसअघि हामीले अघिल्ला भिडियोहरूमा simple present tense, simple past tense, simple future tense र प्रेजेन्ट कन्टिन्युअस टेन्सको बारेमा विस्तृत रूपमा अध्ययन गरिसकेका छौँ। अब आजको यस भिडियोमा हामी पास्ट कन्टिन्युअस टेन्सको बारेमा विस्तारपूर्वक अध्ययन गर्नेछौँ। पास्ट कन्टिन्युअस टेन्स अङ्ग्रेजी व्याकरणको अत्यन्तै महत्त्वपूर्ण टेन्स हो। दैनिक बोलचाल, लेखाइ तथा परीक्षाहरूमा पनि यसको धेरै प्रयोग हुने भएकाले यसलाई राम्रोसँग बुझ्नु आवश्यक छ। त्यसैले यदि तपाईँ पास्ट कन्टिन्युअस टेन्सलाई सजिलो तरिकाले धेरै उदाहरणहरू सहित र एकदमै स्पष्ट रूपमा सिक्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। सो आउनुहोस्, अब कुनै पनि ढिलाइ नगरी पास्ट कन्टिन्युअस टेन्स के हो, यसको प्रयोग कहिले र किन गरिन्छ, यसका नियमहरू के के हुन्, अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ र WH question sentence कसरी बनाइन्छ, साथै धेरै वास्तविक जीवनका उदाहरणहरूको माध्यमबाट यसलाई स्टेप बाई स्टेप बुझ्न सुरु गरौँ। अब सुरुमा युज अफ वाज वर हेरौँ। फर्स्ट पर्सन सिङ्गुलर यानि आईसँग वाजको प्रयोग गरिन्छ। थर्ड पर्सन सिङ्गुलर यानि he, she, it, my friend Ritesh इटिसीको साथमा वाजको प्रयोग गरिन्छ। फर्स्ट पर्सन प्लुरल यानि वीसँग वरको प्रयोग गरिन्छ। सेकेन्ड पर्सन सिङ्गुलर या प्लुरल यानि युसँग वरको प्रयोग हुन्छ। थर्ड पर्सन प्लुरल यानि they, my friends, Rita and Sarita इटिसीको साथमा वरको प्रयोग हुन्छ। अब पास्ट कन्टिन्युअस टेन्सको बारेमा कुरा गरौँ। पास्ट कन्टिन्युअस टेन्सले विगतको कुनै निश्चित समयमा कुनै काम हुँदै थियो वा भइरहेको थियो भन्ने जनाउँछ। अपूर्ण भूतकाल जनाउनका लागि धातुमा दै वा रहेका, रहेको, रहेकी प्लस थिए, थियौँ, थियो, थी, थिइन् आदि जस्ता रूपहरू नेपाली वाक्यमा जोडिन्छन्। जस्तै, म हिजो टिभी हेरिरहेको थिएँ। उनी अङ्ग्रेजी भाषा सिकिरहेकी थिइन्। अर्को इक्जाम्पल छ, तिम्रो मम्मी हिजो पूजा गरिरहनु भएको थियो। अर्को छ, ऊ नाच्दै थियो। अब पास्ट कन्टिन्युअस टेन्सको अफर्मेटिभ सेन्टेन्स बनाउने ग्रामेटिकल स्ट्रक्चरलाई हेरौँ। यहाँ छ subject plus was were plus V4 plus object। विगतको कुनै समयमा कुनै काम लगातार भइरहेको थियो भन्नका लागि यो स्ट्रक्चरको प्रयोग गरिन्छ। नेपाली वाक्यको अन्त्यमा गइरहेको थियो, खाँदै थिए, जाँदै थियौँ जस्ता शब्दहरू आउँछन्। जस्तै, पानी परिरहेको थियो। यसको इङ्ग्लिस हुन्छ "It was raining." अर्को इक्जाम्पल छ, म तिमीलाई पर्खिरहेको थिएँ। यसको हुन्छ "I was waiting for you." अब यहाँ अर्को स्ट्रक्चर छ, when plus subject plus was were plus V4 plus object। पछाडिको वाक्यको लागि यहाँ हाम्रो दोस्रो स्ट्रक्चर छ, subject plus V2 plus object। जब भूतकालमा एउटा काम भइरहेकै समयमा अर्को नयाँ काम अचानक हुन्छ, तब वेनको साथमा यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै, जब म आइरहेको थिएँ, मैले उसलाई देखेँ। सबभन्दा पहिला हामी यो जबको लागि सुरुमा वेन लेख्छौँ। त्यसपछि यहाँ छ म आइरहेको थिएँ, यसको लागि हामी I was coming लेख्छौँ। त्यसपछि यहाँ छ मैले उसलाई देखेँ, यसको लागि यहाँ हामी लेख्छौँ I saw him। अर्को इक्जाम्पल छ, जब म पढाउँदै थिएँ, ऊ आयो। यसको इङ्ग्लिस हुन्छ "When I was teaching, he came." अब यहाँ नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर छ, subject plus was were plus not plus V4 plus object। जब विगतको कुनै समयमा कुनै काम भइरहेको थिएन वा जारी थिएन भनी नकारात्मक कुरा व्यक्त गर्नुपर्छ, तब यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै, ऊ केही पनि गरिरहेको थिएन। सुरुमा सब्जेक्ट लेख्छौँ, यहाँ ऊ छ, यसको लागि ही लेख्छौँ र He third person singular subject भएको हुनाले यसको साथमा वाजको प्रयोग गरिन्छ। सो यहाँ हामी वाज लेख्छौँ, त्यसपछि हामी नट लेख्छौँ, त्यसपछि V4। यहाँ छ गरिरहेको, यसको लागि हामी डुइङ लेख्छौँ। त्यसपछि यहाँ छ केही पनि, यसको लागि हामी एनिथिङ लेख्छौँ। सो यसरी ऊ केही पनि गरिरहेको थिएन को इङ्ग्लिस हुन्छ he was not doing anything. अर्को इक्जाम्पल छ तिनीहरूले काम गरिरहेका थिएनन्। यसको इङ्ग्लिस हुन्छ they were not doing work. अर्को छ मैले उसको कुरा बुझिरहेको थिएन। यसको हुन्छ I was not getting his matter. अब यहाँ अर्को स्ट्रक्चर छ नो वान अथवा nobody plus was plus V4 plus object. जब हामीले कोही पनि अथवा कसैले पनि कुनै काम गरिरहेको थिएन भन्नुपर्छ तब यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै कोही पनि काम गरिरहेको थिएन, सुरुमा कोही पनिको लागि हामी नो वान अथवा नो बडी मध्ये कुनै एउटा लेख्छौँ। यहाँ हामी नो वान लेखौँ, त्यसपछि हामी वाज लेख्छौँ, त्यसपछि V4 को प्रयोग गर्छौँ। वर्बको रूपमा यहाँ आएको छ काम गरिरहेको, यसको लागि यहाँ हामी वर्किङ लेख्छौँ। सो यसरी कोही पनि काम गरिरहेको थिएन को इङ्ग्लिस हुन्छ नो वान वाज वर्किङ। अर्को इक्जाम्पल छ कसैले पनि केही गरिरहेको थिएन, यसको इङ्ग्लिस हुन्छ nobody was doing anything. अब यहाँ यस नो क्वेसन सेन्टेन्स बनाउने स्ट्रक्चर छ was were plus subject plus V4 plus object. जब हामी विगतको कुनै समयमा कुनै काम के भइरहेको थियो वा गर्दै थियो भनी प्रश्न सोध्छौँ जसको आन्सर यस वा नोमा मात्र आउँछ तब यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै के तिमीले मलाई पर्खिरहेका थियौ, यो क्वेसनको आन्सर हामी यस वा नोमा दिन मिल्छ। सो यो यस नो क्वेसन सेन्टेन्स हो र यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पर्दा स्ट्रक्चर अनुसार सुरुमा हामीले वाज वर मध्ये सब्जेक्ट अनुसार कुनै एउटा चुज गरेर लेख्नुपर्ने हुन्छ। यहाँ सब्जेक्ट हाम्रो तिमीले भएको हुनाले यसको साथमा यहाँ वरको प्रयोग गरिन्छ। सो सुरुमा हामी वर लेख्छौँ, त्यसपछि हामी सब्जेक्ट you, त्यसपछि हाम्रो V4 आउँछ। वर्बको रूपमा यहाँ पर्खिरहेका आएको छ, यसको लागि हामी वेटिङ लेख्छौँ। त्यसपछि यहाँ छ मलाई, यसको लागि हामी फर मी लेख्छौँ। सो यसरी के तिमीले मलाई पर्खिरहेका थियौ, यसको इङ्ग्लिस हुन्छ were you waiting for me. अर्को इक्जाम्पल छ के हिजो पानी परिरहेको थियो, यसको इङ्ग्लिस हुन्छ was it raining yesterday. अर्को छ के उसले मलाई गलत सम्झिरहेको थियो, यसको इङ्ग्लिस हुन्छ was he getting me wrong. अब यहाँ अर्को स्ट्रक्चर छ वजन्ट अथवा वाज प्लस एनीवन अथवा anybody plus V4 plus object. जब हामी विगतको कुरा सोद्धा के कसैले कुनै काम गरिरहेको थियो वा गरिरहेको थिएन भनी प्रश्न गर्छौँ तब यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै के कसैले मलाई बोलाइरहेको थियो। अब यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्दा सुरुमा वजन्ट लगाउने कि वाज लगाउने, यसको लागि हामीले यो नेपाली वाक्य पोजिटिभमा छ कि नेगेटिभमा छ त्यो हेर्नुपर्ने हुन्छ। यो वाक्य हाम्रो यस नो पोजिटिभमा छ, यहाँ बोलाइरहेको थियो आएको छ, सो यो यस नो पोजिटिभमा छ। हाम्रो यो दोस्रो वाक्य यस नो नेगेटिभमा छ, पढाइरहेको थिएन आएको छ, यहाँ लास्टमा नकारात्मक सेन्स दिइरहेको छ, सो यो यस नो नेगेटिभ हो। यहाँ यो हाम्रो पहिलो वाक्य पोजिटिभ छ, सो यहाँ खालि हामी सुरुमा वाज लेख्छौँ, त्यसपछि हामी एनी वान अथवा एनीबडी मध्ये कुनै एउटा लेख्छौँ, त्यसपछि हामी V4 लेख्छौँ। यहाँ छ बोलाइरहेको, यसको लागि हामी कलिङ लेख्छौँ, त्यसपछि यहाँ छ मलाई, यसको लागि हामी मी लेख्छौँ। सो यसरी के कसैले मलाई बोलाइरहेको थियो को इङ्ग्लिस हुन्छ वाज एनीबडी कलिङ मी। अर्को इक्जाम्पल छ के कसैले तिमीलाई पढाइरहेको थिएन, यो वाक्य नकारात्मक यस नो नेगेटिभमा छ, सो सुरुमा हामी यहाँ वजन्ट लगाउँछौँ, त्यसपछि एनीवान अथवा एनीबडी मध्ये कुनै एउटा लेख्छौँ, यहाँ एनीवान लेखौँ, त्यसपछि हामी V4 लेख्छौँ। यो वाक्यमा यहाँ पढाइरहेको छ, भर्बको रूपमा यहाँ पढाइरहेको आएको छ, सो यसको लागि हामी टिचिङ लेख्छौँ। त्यसपछि यहाँ छ तिमीलाई, यसको लागि यहाँ यु लेख्छौँ। सो यसरी के कसैले तिमीलाई पढाइरहेको थिएन को इङ्ग्लिस हुन्छ wasn't anyone teaching you. अब यहाँ इन्ट्रोगेटिभ नेगेटिभ क्वेसन सेन्टेन्स बनाउने स्ट्रक्चर छ। वजन्ट अथवा weren't plus subject plus V4 plus object। जब हामी विगतको कुनै समयको बारेमा के गरिरहेको थिएनौँ र भनी एउटै वाक्यमा प्रश्न र नकारात्मकता दुवै व्यक्त गर्छौँ, तब यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै, के तिमीले विदेशमा राम्रो जागिर प्राप्त गरिरहेका थिएनौ? यसको इङ्ग्लिस हुन्छ weren't you getting a good job in abroad? अर्को एक्जाम्पल छ, के ऊ बजार गइरहेको थिएन? यसको हुन्छ wasn't he going to the market? अब डब्लुएच क्वेसन सेन्टेन्स बनाउने स्ट्रक्चरलाई हेरौँ। यहाँ छ WH word plus was were plus subject plus V4 plus object। जब हामी विगतको कुनै समयमा भइरहेको कामको बारेमा विस्तृत जानकारी, जस्तै के, कहाँ, किन, कसरी, कति बजे माग्दै प्रश्न गर्छौँ, तब यो स्ट्रक्चरको प्रयोग गरिन्छ। जस्तै, तिमी हिजो यस समयमा के गरिरहेका थियौ? यसको इङ्ग्लिस हुन्छ what were you doing at this time yesterday? अर्को एक्जाम्पल छ, जब मैले तिमीलाई देखेँ, तिमी कहाँ गइरहेका थियौ? अथवा यसलाई नेपालीमा अर्को तरिकाले पनि सोध्न सकिन्छ, मैले तिमीलाई देख्दा तिमी कहाँ गइरहेका थियौ? यसको इङ्ग्लिस हुन्छ where were you going when I saw you? Friends, now is time for homework. यो तपाईँहरूको होमवर्क हो। यहाँ दिएका नेपाली वाक्यहरूलाई तपाईँहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ। यसलाई तपाईँहरू आफ्नो कापीमा पनि बनाउनुहोस् र यसको आन्सर मेरो कमेन्ट सेक्सनमा पनि गएर लेख्नुहोस्। तपाईँले लेखेको ठिक छ वा बेठिक छ, म त्यहाँ तपाईँहरूलाई पक्कै पनि रिप्लाई गर्नेछु। र अब यो सँगै this is the end of the video.